यसअघिको एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारका पालामा भएका तीन ठूला ठगी र अपराधका घटनामध्ये सरकार परिवर्तन भएपछि दुई ठूला विषयमा भने कारबाही अघि बढेको छ। बालुवाटार जग्गा प्रकरण, सुन तस्करी र सिभिल ग्रुपको अर्बौं ठगीको विषय तत्कालीन सरकारका पालामा बहुचर्चित विषय भएका थिए। ओली सत्ताच्युत बनेपछि बनेको शेरबहादुर देउवा नेतृत्वको सरकारका पालामा सीआईबीले बालुवाटार जग्गा प्रकरण र सिभिल ग्रुपको ठगीका विषयमा कारबाही अघि बढाएको हो। सुन तस्करी प्रकरणका विषयमा भने सीआईबीले अझैसम्म पनि अनुसन्धान र कारबाही थाल्ने छाटकाट देखाएको छैन। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारका पालामा नै अनुसन्धान पूरा भएका यी विषयमा सीआईबीले सरकारको निर्देशन नपाउँदा कारबाही अघि बढाउन सकेको थिएन। सिभिल ग्रुपका अध्यक्ष एमाले नेता तामाङ पक्राउ गरी सीआईबीले मुद्दा दायर गरिसकेको छ। बालुवाटार जग्गा प्रकरणमा संलग्न देखिएका 300 जना मध्ये मुख्य आरोपी रामकुमार सुवेदी र माधवी सुवेदीलाई बुधबार पक्राउ गरी 2 वर्षदेखि तामेलीमा रहेको विषय अघि बढाएको छ। ओली सरकारकै पालामा सुन तस्करीका विषयमा छानबिन गर्न गृह मन्त्रालयका अधिकारी ईश्वरचन्द पौडेल नेतृत्वको समितिले थप छानबिन र कारबाहीका लागि भन्दै सीआईबीलाई गरेको सिफारिसमाथि भने अझैसम्म पनि कारबाही सुरु भएको छैन। ओली नेतृत्वको सरकारको व्यवस्थाका कारण सो प्रतिवेदनमाथि पनि सीआईबीले अनुसन्धान र कारबाही अघि बढाउन सकेको छैन। 2 वर्ष अघि नै सीआईबीले अनुसन्धान गरी बालुवाटार जग्गा प्रकरणमा करिब 300 व्यक्तिमाथि मुद्दा चलाउनु पर्ने भन्दै सरकारलाई अनुसन्धान प्रतिवेदन बुझाएको थियो। प्रतिवेदनमाथि कारबाही अघि बढाउन सरकारको आदेश नपाउँदा सीआईबीले कारबाही अघि बढाउन सकेको थिएन। सरकार परिवर्तनसँगै मुद्दाको समेत हदम्याद सकिन लागेपछि सीआईबीले जग्गा प्रकरणमा संलग्नलाई पक्राउ गर्न अदालतबाट पक्राउ पुर्जी जारी गराएर कारबाही थालेको थियो। यसअघिको सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि आफू 2072 सालमा प्रधानमन्त्री रहेको समयमा समेत सो विषयमा मौनता साधेका थिए। पछिल्लो पटक ओली नै प्रधानमन्त्री रहेको समयमा बालुवाटार जग्गा प्रकरणको विषय पेचिलो बनेपछि पूर्व सचिव शारदा प्रसाद त्रितालको संयोजकत्वमा छानबिन समिति नै बनाउन उनी बाध्य भएका थिए। गृह मन्त्रालयमा सो जग्गाका विषयमा उजुरी परेपछि हाई प्रोफाइल व्यक्ति संलग्न यो घटनाको छानबिन गर्न सरकार दबावमा परेको थियो। ओली नेतृत्वको सरकारले 2075 साल असारमा त्रितालको नेतृत्वमा समिति बनाएको थियो। समितिले 5 महिना लगाएर मङ्सिर 26 गते नै सरकारलाई प्रतिवेदन बुझाएको थियो। प्रतिवेदन पाएपछि सरकारले सीआईबी र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई कारबाही गर्न आदेश दिएको थियो। अख्तियारले कारबाही अघि बढाउँदै भ्रष्टाचारको अभियोगमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र बाबुराम भट्टराई अनि उप प्रधानमन्त्री एवं काङ्ग्रेस नेता विजय कुमार गच्छदार सहित 175 जना विरुद्ध मुद्दा दायर गरेको थियो। तर सरकारी आदेश नपाउँदा सरकारी कागजात किर्ते र ठगी लगायतका विषयमा भने सीआईबीले कारबाही अघि बढाउन सकेको थिएन। सरकारका 3 अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाका प्रमुखको सरकारी निवास रहेको क्षेत्रमा रहेको 114 रोपनी जग्गा जालसाज र किर्ते गरी सरकारी उच्च अधिकारीको सहयोगमा नै व्यक्तिका नाममा लगिएको थियो। 2046 सालपछि बनेका सरकारका पालामा पटक पटक मिलेमतो गर्दै अर्बौं मूल्यको सो जग्गा हत्याउने काममा पक्राउ परेका सुवेदी, शोभाकान्त दाहाल र भाटभटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङ लगायत संलग्न रहेको त्रिताल समितिले ठहर गरेको थियो। ढकाल अख्तियारले दायर गरेको भ्रष्टाचार मुद्दामा पूर्वपक्षका लागि थुनामा छन्। सीआईबीले सरकारी जग्गा व्यक्तिका नाममा नामसारी प्रकरणमा 4वटा छुट्टा छुट्टै मुद्दा दायर गर्ने तयारी गरेको छ। चारैवटा मुद्दामा सुवेदीको संलग्नता देखिएको छ। मुद्दामा 300 भन्दा धेरै प्रतिवादी रहेका छन्। लिखित किर्ते मुद्दाको हदम्याद 2 वर्ष हुन्छ।
जुन हदम्याद आगामी 27 पुससम्म रहेकाले त्यसभित्र अदालतमा मुद्दा दर्ता गरिसक्नुपर्ने भएपछि सीआईबीले मुद्दा दायर र कारबाहीको प्रक्रिया थालेको हो।